देशमा प्रतिक्रान्तिको घण्टी बजिसक्यो भन्दै पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा प्रतिक्रान्तिको खतराको घण्टी बजिरहेको भन्दै सबै परिवर्तनकारी शक्तिहरू एकबद्धता भएर हिँड्नुपर्ने उनले जोड दिएका छन्। बिहिबार प्रतिरोध दिवसको अवसरमा पार्टी निकट अखिल नेपाल महिला संघ कर्णाली प्रदेशको भेला तथा प्रशिक्षण कार्यक्रमलाई सुर्खेतमा सम्बोधन गर्दै प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली प्रतिक्रान्तितर्फ अघि बढिरहेको आरोप लगाएका छन्। उनले बालुवाटारमा सहमतिको नाममा बालुवा पेल्नुको औचित्य नभएको भन्दै त्यसरी क्रान्ति नबच्ने भएकाले फेरि जनतामाझ उनले आएको बताएका छन्। उनले सिंहदरबार भित्रबाट या बालुवाटारमा बालुवा पेरेर यो क्रान्ति नबच्ने बच्ने भएन भनेका छन्। अब जसले यो क्रान्ति ल्याएको हो तिनै जनताको घर दैलोमा फर्किनु पर्ने भएको छ भन्ने हामीले निकाल्यौं लियौं। मैले एउटा संकल्प गरेर म कर्णाली प्रदेशमा आए प्रचण्डले भनेका छन्। प्रतिनिधि सभा विघटन गरेर संविधान विरोधी काम प्रधानमन्त्री ओलीबाटै भएको उल्लेख गर्दै उनले आफूहरूले शान्तिपूर्ण रूपमा सो कदमलाई परास्त गर्न लागेको स्मरण गर्दै त्यही कदमलाई सर्वोच्च अदालतले पनि गलत भनिदिएको बताएका छन्। सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गरिदिए पनि प्रतिक्रान्तिको खतरा कायमै भएकाले प्रतिक्रियावादीहरूलाई परास्त गर्न महिलाहरूले विद्रोहको झण्डासहित उत्रिनु पर्ने र त्यो निकै महँगो पर्ने चेतावनी प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएका छन्। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई निकै नै कमजोर पार्दै उनलाई रोडमा पुर्याइदिएका छन्। उनले अबको केन्द्रीय समिति बैठकमा महिलालाई नेतृत्व दिने एजेन्डा ल्याउने भन्दै त्यसबारे केन्द्रीय समितिमा गम्भीर छलफल हुने पनि प्रचण्डले बताएका छन्। लडेर ल्याएको उपलब्धिलाई उल्ट्याउन षड्यन्त्र पटक पटक दोहोर्याउँदै प्रचण्डले काठमाडौँ घेराबन्दीलाई चिर्न श्रमजीवी जनताबाट मात्रै सम्भव भएको उनले बताएका छन्। उनले काठमाडौँमा सरकार परिवर्तनका बैठकहरू निरन्तर चलिरहेको भन्दै त्यसलाई छिटो निष्कर्षमा पुर्याउने पनि प्रचण्डले बताएका छन्। आजभरै काठमाडौँमा महत्त्वपूर्ण मिटिङ छ, सरकार परिवर्तनका छलफल चलिरहेको छ, त्यसलाई टुङ्गोमा पुर्याउने पर्छ। प्रचण्डले आफू हतारमा रहेको बताउँदै सम्बोधनका क्रममा उनले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई यसैबीच उनले आरोप लगाउँदै प्रतिक्रान्तिको घटना घन्टी बजिसक्यो, बालुवाटारमा ओली बसेर बालुवा पेरेर प्रतिक्रान्ति बच्दैन भन्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिएका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई आफूलाई सत्ताबाट हटाउन सक्ने भए हटाएर देखाऊ भन्ने चुनौती दिएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक कर्मी र व्यापारीलाई इमानमा हिँड्न समेत आग्रह गरेका छन्। राजनीति जब जनताको हितबाट विचलित हुन्छ तब देश अगाडि बढ्न नसक्ने भन्दै उनले सत्यको मार्ग निस्वार्थको मार्गमा हिँड्न सक्नुपर्ने बताएका छन्। व्यापारीलाई इमानमा हिँड्न गाह्रो छ, देशको विकास गर्न राजनीति व्यापारी इमानमा हिँडौँ। बिहिबार राजधानीमा नेपाल चेम्बर अफ कमर्सको 70औं साधारण सभामा उनले यस्तो बताएका छन्। धेरै बिग्रिएको देशलाई ट्र्याकमा ल्याउन केही समय लाग्ने भन्दै उनले मुलुक समृद्धको बाटोमा रहेको समेत जिकिर गरेका छन्। 70 वर्षमा देशमा ठूलो परिवर्तन आएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले सरकार राष्ट्र निर्माणको अभियानमा रहेको समेत बताएका छन्। 70 वर्षको इतिहास बोकेको चेम्बर निजी क्षेत्रको प्यानुएल संस्था भएको उल्लेख गर्दै उनले देश विकासका लागि उद्योग क्षेत्रलाई अगाडि बढाउन जे जे आवश्यक छ सरकार ती सबै काम गर्न तयार रहेको बताएका छन्। दर्शक पनि यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई फेरि पनि लड्डी खान सिकाउँ कि भन्दै चेतावनी दिएका छन्। दर्शक पनि यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि पनि लकडाउन गर्न नपरोस् नि भन्दै जनताहरूलाई चेतावनी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोनाको दोस्रो लहरले फेरि जनजीवन आक्रान्त हुन सक्ने भन्दै स्वास्थ्य सावधानी नअपनाएमा हुने सम्भावित खतरा औँल्याएका छन्। आज राजधानीमा आयोजित एक कार्यक्रममा उनले स्वास्थ्य सावधानी नअपनाए फेरि लकडाउनको अवस्था आउन सक्ने तर्फ संकेत गरेका छन्। कोरोनाको दोस्रो लहर फेरि सुरु भएको छ, त्यसले सबै समाधान हुनुपर्छ भन्दै उनले मास्कको प्रयोग, सेनिटाइजर र साबुन पानीले हात धुने काम अझै बढी गर्न सल्लाह दिएका छन्। त्यतिले नपुगे बेसार पानी खान पर्यो भन्दै उनले सुझाव दिएका छन्। ओलीको यस्तो भनाइले कतै सरकार फेरि पनि कोरोना संक्रमणलाई राजनीतिक फन्डा बनाउने दाउमा त छैन भन्ने प्रश्न समेत उब्जिएको छ। जब जब ओली राजनीतिक रूपमा कमजोर हुन्छन् त्यति बेला यस्तै प्रकरण झिकेर विषान्तर गर्न खप्पिछन् भन्ने समेत मानिसहरूले बताएका छन्। कतै यही न्युमा आफ्नो दुनो सोझ्याउने हुन् कि उनको प्रयत्न त होइन भन्ने पनि आशंका उब्जिएको छ। दर्शक पनि यता भने नेकपा एमालेका सांसद महेश बस्नेतले नेकपा माओवादी केन्द्रलाई न पोथी न भालेको संज्ञा दिएका छन्। बिहिबारको प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै सांसद बस्नेतले नेकपा माओवादी केन्द्रलाई न पोथी न भालेको संज्ञा दिएका हुन्। माओवादीले प्रधानमन्त्रीले कि विश्वासको मत लिनुपर्ने कि त राजीनामा दिनुपर्ने कुरा संसदमा उठाइरहेका बेला सांसद बस्नेतले यस्तो जवाब दिएका हुन्। हिजो एमाले न पोथी न भाले भन्ने माओवादी केन्द्र आफै अहिले न पोथी न भाले बनेको उनले बताएका छन्। उनले भने अहिले माओवादी सरकारलाई दिएको समर्थन न फिर्ता लिन सक्छ न त अविश्वासको प्रस्ताव नै हाल्न सक्छ, त्यसैले उसको हैसियत अहिले न पोथी न भाले भएको उनले बताएका छन्। उनले संसदमा अविश्वास हालेर हटाए एमाले प्रतिपक्षमा बस्न तयार रहेको बताएका छन्। सरकारलाई संसदमा अविश्वास हालेर हटाए हुन्छ। उनले अगाडि भने हामी प्रतिपक्षमा बस्न तयार छौँ। पुष्पकमल दाहाल प्रचण्ड कता छन्? उनले अविश्वास हालेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउन चुनौती समेत दिएका छन्। दर्शक पनि यता भने नयाँ खालको जनयुद्ध गर्नुपर्ने महसुस गरेका प्रचण्डले दस्तावेज तयार पार्दै रहेका छन्। पुरुषको प्रतिक्रान्ति रोक्न महिला अगाडि बढ्नुपर्ने समेत उनले बताएका छन्। दर्शक पनि यता भने नेकपा माओवादी केन्द्र छाडेर नेकपा एमालेमा प्रवेश गरेका चारजना मन्त्रीको संसद पद खारेज भएको छ। नेकपा माओवादी केन्द्रले संघीय संसद सचिवालयलाई लेखेको पत्र अनुसार बिहिबारको प्रतिनिधि सभा बैठकमा लेखराज भट्ट, ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, सहरी विकास मन्त्री प्रभु शाह र श्रम मन्त्री गौरीशङ्कर चौधरी सांसद पदबाट मुक्त भएको बैठकलाई जानकारी गराएका छन्। गएको सोमबार माओवादी केन्द्रले अर्घाखाँचीका टोपबहादुर रायमाझी, रौतहट 3 का प्रभु शाह, कैलाली 4 का लेखराज भट्ट र कैलाली 3 का गौरीशङ्कर चौधरीलाई पार्टीबाट निलम्बन गरेकोले संसदबाट पदमुक्त गर्न संसद सचिवालयलाई पत्र पठाएको थियो। तत्कालीन नेकपालाई सर्वोच्च अदालतले खारेज गरेर एमाले र माओवादी केन्द्र बिउताइदिएपछि माओवादीका 4 सांसद एमालेमा प्रवेश गरेका थिए भने नेकपा माओवादी केन्द्रले गएको मंगलबार 4 जना मन्त्रीहरूलाई सांसद र पार्टीको साधारण सदस्यता समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको थियो भने यो कदमले पुष्पकमल दाहाल प्रचण्डलाई निकै नै ठूलो घातक हुने बताइएको छ।